नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनमा महिला कसरी गर्ने चुनावको तयारी यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल। यसैगरी हामीसँग हुनुहुन्छ राजनीतिकर्मी प्राध्यापक सुप्रभा घिमिरे र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव डाक्टर गोपाल कृष्ण शिवाकोटी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा स्थानीय तहको निर्वाचनमा उम्मेदवार दिन तयार रहनुभएका धेरै महिलाहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि निर्वाचनको बेला महिला उम्मेदवारले कस्ता कस्ता चुनौती बेहोर्नुपर्छ त हेरौँ एक रिपोर्ट।
नेपालको संविधानले संघीय प्रणाली सुनिश्चित गरेसँगै मुलुकमा स्थानीय तहको नयाँ संरचना अनुसार पहिलो पटक निर्वाचन हुँदैछ। राजनीतिक दलहरू उम्मेद्वार चयनमा व्यस्त छन् भने उम्मेद्वारका आकांक्षीहरूले पनि आफ्नो पहल तीव्र बनाएका छन्। यो निर्वाचनबाट कम्तीमा 13,500 महिला निर्वाचित हुँदैछन्। यी पदहरूमा महिला महिला बीच नै प्रतिस्पर्धा हुनेछ। यसबाहेक खुला प्रतिस्पर्धाबाट पनि महिलाहरू निर्वाचित हुन सक्छन्। राजनीतिको नेतृत्व तहमा पुग्न महिलाको लागि यो सुनौलो अवसर हो, तर मुलुकको सामाजिक अर्थ राजनीतिले महिलालाई निर्वाचन जित्न धेरै चुनौती छन् भन्ने देखाएको छ।
अब बोल्दाखेरि अब एउटा चाहिँ लिडरले बोल्न सक्ने, अब पब्लिकलाई चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ यसले केही गर्न सक्छ भन्ने किसिमको कुराहरू दिन सक्नु पर्यो। एकदम म उठ्नको लागि उठाइदिएको रहेछ पार्टीले भनेको जस्तो होइन कि आफैभित्र पनि एउटा बोल्डनेस गर्न सक्छु भन्ने किसिमको विश्वास जनतालाई देखाउनुपर्छ। इस्यु पनि हो, यो स्थानीय निकाय हो, एजेन्डाहरूले पनि गाइड गर्छ, किनभने अहिले सबै पढे लेखेको एक खाले बुझ्ने मान्छे छन्।
गौतम 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग लगभग 5000 मत अन्तरले पराजित हुनुभएको थियो।
म दिदीबहिनीहरू जो जो लड्दै हुनुहुन्छ उहाँहरूलाई भन्छु एकदम नम्र भावले चाहिँ कुरा गर्ने, सुन्न सक्ने क्षमताको चाहिँ विकास गर्नुपर्छ र आफूले ट्याक्टफुल्ली जवाफहरू दिने, इस्युहरूमा चाहिँ पोइन्ट वाइज जवाफ दिनेहरू गऱ्यो भने धेरै राम्रो हुन्छ।
पार्टी निर्णय विपरीत संविधान सभाको पहिलो निर्वाचनमा सिन्धुली जिल्ला क्षेत्र नम्बर 3 बाट तत्कालीन नेकपा माओवादीको तर्फबाट चुनाव जित्न सफल निरु दर्लामी आत्मविश्वास, आन्दोलनमा खेलेको सक्रिय भूमिका र मतदातासँगको राम्रो सम्बन्धकै कारण आफूलाई चुनाव जित्न सहज भएको बताउनुहुन्छ।
जो अहिले चाहिँ स्थानीय निकायमा 22वटा अधिकारहरू चाहिँ सूचीकृत गरिएको छ स्थानीय तहमा। मलाई लाग्छ पढेर भन्दा पनि पढेर क्या व्यवहारिक हिसाबले हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने त्यो असम्भव भन्ने कुराहरू पनि मैले सम्भव देखेको छु। मलाई लाग्छ महिलाहरू चाहिँ साह्रै चाहिँ अब त्यस्तो चाहिँ अब हुनुहुन्छ जस्तो मलाई लाग्दैन र आफ्नो चाहिँ अधिकारलाई प्रयोग गर्ने क्रममा चाहिँ अब निपुण र सचेत छन् भन्ने चाहिँ मैले चाहिँ ठानेको छु।
यसपटक निर्वाचित हुने जनप्रतिनिधिको काँधमा ठूलो जिम्मेवारी छ। यो एउटा अधिकार सम्पन्न निकाय हो जसलाई दैनिक प्रशासन चलाउनेदेखि न्यायिक निर्णय गर्ने सम्मको अधिकार संविधानले दिएको छ। प्रदेशभित्रका प्राकृतिक स्रोत साधन परिचालन गरी त्यसबाट प्राप्त लाभ परिचालन गर्ने अधिकार पनि स्थानीय तहलाई छ। यसअघि सिंहदरबारबाट मात्र गरिँदै आएको एफएम सञ्चालनको स्वीकृति दिने काम अब स्थानीय तहले नै गर्नेछन्। यसबाहेक आफ्नो ओडा, गाउँ र नगरभित्रका जति पनि घटनाको दर्ता राख्नेदेखि समस्या परेको विषयको आफै समाधान खोजी निर्णय गर्ने सम्मको अधिकार स्थानीय तहलाई छ।
म सबैभन्दा पहिला सुप्रभा घिमिरेजीको अनुभव लिन चाहन्छु। हामीले रिपोर्टमा पनि हेऱ्यौँ, महिला उम्मेदवारहरूलाई निर्वाचनको बेला चुनौती पनि हुन्छन्, त्यसको सँगसँगै अवसरहरू पनि पक्कै छन् होला। यहाँले त पहिलो संविधान सभाको निर्वाचनमा काठमाडौँबाटै प्रत्यक्षमा निर्वाचन जित्नुभयो, यहाँको चुनावी अनुभव सुनाउन।
चुनावी अनुभव भन्दाखेरि एक किसिमको रमाइलो नै भयो, किनभनेदेखि त्यो बेला म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि थिएँ। त्योभन्दा अगाडि 46 सालपछि प्राध्यापक सङ्घको अध्यक्ष पनि भइसकेका थिएँ र म 27 वर्ष यो शिक्षण पेसामा युनिभर्सिटीमा टिचिङ पनि गरिसकेका व्यक्ति। त्यस कारणले फेरि मेरो यो क्षेत्र भने चाहिँ के भनेदेखि आफ्नै वरिपरिको क्षेत्र, जन्मेको, मामा घर, बिहाको त्यो सबै हुँदाखेरि मप्रति एउटा सद्भाव राख्ने ठुलो जमात थियो। त्यसले चाहिँ मलाई वातावरण सजिलो भयो। र खास गरिकन महिलाहरूको पिछडिएको अवस्थामा महिलाहरूको कुरा नै मैले धेरै राखेका थिएँ। र
तर यहाँको प्रतिद्वन्द्वी पनि महिलै हुनुहुन्थ्यो,
हजुर हुनुहुन्थ्यो, त्यसले पनि एउटा च्यालेन्ज थियो, किनभने अब उहाँ पपुलर दुईचोटि तिनचोटि जितिसकेको व्यक्ति, दुईचोटि हजुर
विद्या भण्डारी नै सँग नै यहाँले चुनाव जित्नु भएको।
हजुर, त्यसले गर्दाखेरि एउटा नयाँ जोस जाँगरले गएँ। र मलाई चाहिँ खासै त्यो इलेक्सनको एन्डमा चाहिँ त्यो आर्थिक चाहिँ अलिकति एउटा चुनौती हुँदो रहेछ, किनभने अब पार्टीबाट पाउने त एकदम नोमिनल नै हो, तर अब त्यो इलेक्सनको मुखमा कार्यकर्ताहरूलाई खुवाउनु पर्ने, त्यो बुथको प्रतिनिधिहरू राख्नुपर्ने, त्यो गर्दाखेरि चाहिँ पैसा निकै चाहिने रहेछ। त्यस कारणले यदि महिलाहरू चाहिँ त्यो आफ्नो फाइनेन्सियल डिसिजन गर्न नसक्ने हो भने त्यसले नै चाहिँ ह्यान्डिक्याप हुन्छ, किनभने लास्ट मिनट अब 3-4 दिन बाँकी छ, पैसा चाहियो भने लाखौँमा पैसा चाहियो भनेपछि कहाँबाट ल्याउने, अनि फेरि आफै गर्ने नि।
यहाँले आफै खर्च गर्नुभयो
अनि अब घर बेचेर खेत किनेको थिएँ, त्यो खेतै गिरवी राख्थेँ है त्यो फाइनेन्स कम्पनीमा।
कि पार्टीले गर्यो? हजुर, आर्थिक पक्ष त एउटा चुनौतीपूर्ण नै छ महिलाका लागि चुनाव लड्नलाई।
हजुर छ, हजुर हजुर हजुर।
त्योभन्दा अरू महिला भएकै कारणले के के चुनौती बेहोर्नु पर्ने रहेछ महिलाले?
म शिक्षण पेसामा 27 वर्ष बसेँ। ए म महिला भएको हुनाले भनेर दोस्रो स्थानमा कहिले बस्नु परेन, तर राजनीतिमा आएपछि चाहिँ त्यो इक्वालिटी चाहिँ धेरै फरक हुने मैले पाएँ, मेरो अनुभव चाहिँ त्यो हो। अनिखेरि अब कार्यकर्ताहरू जो चाहिँ आकाङ्क्षी हुनुहुन्थ्यो अथवा जो चाहिँ हुनुहुन्थ्यो उहाँहरूको चाहिँ अलिकति त्यति उत्साह चाहिँ देखिया थिएन। तर पछि 15 दिन जति पछि जब त्यो मोमेन्टम लिँदै गयो अनिखेरि त सबैको उत्साह
भनेको कार्यकर्ता छिट्टै नै महिलाको पछि लाग्दैनन् भन्ने अनुभव चाहिँ यहाँलाई भयो?
भयो, त्यो चाहिँ भयो, एक्सपेक्ट गरिराख्यो
मनी र मसल यहाँसँग छ कि छैन भनेर उहाँहरूले भ्यौ पाउनै सक्नु भएको थिएन होला, त्यही भएर नि गाह्रो होला।
खोइ त्यो होला।
हजुर
अनि फेरि के भयो भनेदेखि ए हिँड्न नसक्ने हो कि अब ओभर 60को मान्छे भने जस्तो। तर के भयो भने मलाई पुरुषहरूसँग हिँड्नलाई एकदम दिन सक्छु म, त्यस कारणले
हजुर, यहाँकै पार्टीको सभापति नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त करिब करिब 75 कटिसक्नु भएको थियो नि, मुलुक त हाँक्नु भएको थियो।
हजुर हजुर होइन, तै पनि अब एकदम भन्ने कुरा ए उमेर हो, त्यसो त अब 70-80 वर्षको मान्छेहरूले लडिरहेछन्, अब 65-66 वर्षको मान्छे
तर महिलालाई 60 कटेपछि नै गर्न सक्दैन भन्ने आरोप पनि खेप्नु पर्ने रहेछ नि त।
आरोप पनि गर्नु पर्यो। अर्को कुरा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, त्यो मेरो नाम बजारमा आउने बित्तिकै गएर होइन ऊ त एकदम ढाँडको स्पाइनल इन्जुरी भएर के ओछ्यानमा परिरहेछ, कसरी त्यस्तो मान्छेलाई टिकट दिने भन्ने त्यो भएको छ भन्ने सुनेँ मैले। अनि म सोझै बालुवाटार गएँ, मैले यो हल्ला सुनेँ, त्यस कारणले म फिट छु भनेर देखाउन पनि आएको, मलाई टिकट पनि चाहियो,
भनेपछि आरोपको खण्डन गर्नलाई तपाईँ बालुवाटार पुग्नु पर्यो, फिट छु भनेर देखाउनलाई हिँड्दै जानुभयो।
म पुग्यो। हजुर हजुर, अब केन्द्रीय सदस्य थिएँ, त्यहाँ रोक्ने कुरा भएन, म पुगेँ। यस्तो हल्ला मैले बाहिर सुनेँ, म चाहिँ फिजिकली फिट छु, त्यस कारणले भन्दाखेरि अनिखेरि पूर्व राष्ट्रपतिले भन्नुभयो तपाईँ इन्टेलेक्चुअल मान्छे, तपाईँ टिकट पाइहाल्नुहुन्छ, त्यसमा त्यो कुनै शङ्कै छैन भन्नुभयो। अब मैले टिकट पाएँ।
हजुर, कृष्ण पोखरेलज्यू, एउटा राजनीतिक विश्लेषकको आँखाबाट हेर्दा निर्वाचनमा पुरुष उम्मेदवार र महिला उम्मेदवारका चुनौती एकै खाले हुन्छन् कि केही भिन्नता हुन्छन्?
पहिलो कुरा के बुझौँ भने चुनाव र चुनौती सँगै हो। जब तपाईँ चुनाव लड्न जानुहुन्छ भने त्यो केक वाक हुँदैन, एकदम नौनीमाथि हिँडे जस्तो हुँदैन, चुनौती त हुन्छ नै। र कतिपय चुनौती पुरुष उम्मेदवारको लागि पनि उही हो र महिला उम्मेदवारको लागि पनि उही हो। जस्तो पैसाको कुरा, टिकट पाउने नै कुरा आयो होइन, अनि दौडधुप गर्ने, मनी मसल। अहिलेको चुनाव के भएर गयो भनेदेखि एकदम सुरु नोमिनेसन गरेदेखि रिजल्ट निस्केसम्म ठाउँ ठाउँमा गाउँडी गाउँडीमा पैसा नभई हुँदैन। यी चुनौतीहरू सबै उम्मेदवारका साझा हुन्। अब महिला उम्मेदवारको चुनौती भनेको त उम्मेदवार हुनैलाई बढी चुनौती छ। किन अहिले हामीले के देखेका छौँ भने पार्टीहरूको नेतृत्व, त्यसको संरचना हेर्ने हो भने पुरुष प्रभुत्व भएका पार्टीहरू छन्। ती पार्टीहरूमा महिलाहरूले अब संविधानले वा ऐनले नै तोकिदिएको ठाउँमा त महिला महिलाको बिचमा मात्रै प्रतिस्पर्धा होला, त्यो त नदी सुखै भएन। तर जस्तो अहिले भनौँ न, पुरुष र महिला एकजना चाहिँ पुरुष र महिला हुनुपर्छ भन्ने छ। मैले के बुझिरहेको छु भने अखबारहरू हेर्दा, पार्टीका नेताहरूसँग कुरा गर्दा अब चाहिँ उप चाहिँ महिलाहरूको हो भन्ने ढङ्गले पार्टीहरूले सोचिरहेको देखिन्छ, जबकि अध्यक्ष वा मेयर चलाउन सक्दैनन् त महिलाहरूले भन्दा हो। त्यो लिने ठाउँमा चुनौती के छ भने त्यो महिलाहरूलाई दोस्रो भाग दिने हो, पहिलो भाग चाहिँ पुरुषको भन्ने हाम्रो जुन मानसिकता छ, सामाजिक मानसिकता पनि त्यही हो र त्यही मानसिकताले ग्रसित राजनीतिक दलहरू पनि छन्। अब टिकट पाइसकेपछिको चुनौती भनेको त्यही अब सामाजिक रूपमा महिला महिलाकै बिचमा भयो भने त्यसले चुनौती अलिक घटाउँछ। तर यसै भन्दाखेरि त्यही अघि उहाँले भन्नुभयो नि, भनेको समयमा बाहिर निस्किन सक्दैनन्। फेरि यो त जनप्रतिनिधिहरू त्यो पनि त्यो एकदमै तल्लो तहमा सेवा दिनुपर्ने ठाउँहरू हुन्। त्यो कारणले गर्दा के हुन्छ भने अब हामी कहाँ के एउटा मानसिकता छ भनेदेखि अब स्थानीय प्रतिनिधि भनेको त जनताकै घर दैलोमै जानुपर्ने, जनता आउने हो, हो
भनेको बिहान 5 बजेदेखि बेलुका 10-11 बजीसम्म उहाँहरूको दैलोमा पुग्न सके उनीहरूले गर्छन् कि भन्ने विश्वास।
हो त्यो हो हो त्यो एउटा यो हो, एउटा यो कुरो छ, समयको व्यवस्थापन गर्ने कुरो, या उनीहरू चाहिँ अब छोराछोरी हुन्छ, कामै दोबर हुन्छ, परिवार पनि हेर्नु पर्यो, अनि आफू कुनै पदमा जाने हो भने पदको दायित्व पनि निर्वाह गर्नु पर्यो। यसै त चुनौतीपूर्ण छ। एउटा पुरुष उम्मेदवारलाई भन्दा या प्रतिनिधिलाई भन्दा महिलालाई दोबर चुनौती, अघि नै मैले भने दोबर चुनौती छ।
हजुर गोपाल कृष्णजी, तपाईँ लामो समयदेखि निर्वाचनको पर्यवेक्षण गर्दै आउनुभएको छ। यो समग्र निर्वाचन प्रक्रियामा महिलाहरू कहाँ हुन्छन्?
म केबाट थालौँ भनेदेखि यो मार्गरेट थ्याचरको नाम त हामी सबैले सुनेका छौँ, बेलायतको इस्पाते नारी भनिन्छ होइन। म यो बेलायतको राजनीतिमा लामो समयसम्म प्रधानमन्त्री पनि हुनुभयो। उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि घर चलाउन सिकौँ अनि देश चलाउन पनि सकिन्छ। त्यसैले सबभन्दा ठुलो कुरो उहाँले त्यो कुरा भन्नुभएको कुरा मनन गर्दाखेरि केही भन्नु छ भने चाहिँ पुरुषलाई सोध, तर केही गर्नु छ भने चाहिँ महिलालाई सोध भनेर उहाँले त्यो नारा लिएर राजनीतिमा प्रवेश गर्नुभयो, संसार हाँकेर विश्वमा प्रसिद्धि कमाउनु भयो। भन्दाखेरि के देखिन्छ भनेदेखि चुनौती थुप्रो छन्, आर्थिक चुनौती, सामाजिक चुनौती, पारिवारिक चुनौती। तर त्यो चुनौतीकै बिचमा पनि जब राजनीतिमा लाग्ने एउटा इच्छा हुन्छ, त्यो इच्छा जब चाहिँ जागृत हुन्छ भनेदेखि त्यति बेला आफूलाई एउटा महिलाको रूपमा मात्रै प्रस्तुत नगर्नु। म महिला भएकोले गर्दा यो लैङ्गिक मैत्री चुनाव हो, त्यसले गर्दाखेरि महिलालाई जिताउनु पर्दछ भन्ने मात्रै नारा लिएर गयो भनेदेखि सायद विजय प्राप्त गर्ने सम्भावना कम होला। तर सिङ्गो मुलुक, सिङ्गो समुदाय र सिङ्गो राष्ट्रकै प्रतिनिधित्व म गर्न सक्छु भन्ने एउटा हिम्मत र हैसियत लिएर त्यसमा सबै किसिमको पारिवारिक सामाजिक सहयोगहरू चाहिँ हुन सक्यो भनेदेखि चाहिँ लामो समयसम्म पनि त्यो राजनीतिमा एउटा स्थायित्व पनि हुन सक्छ र त्यो लामो समयसम्मको एउटा राजनेतृत्व पनि प्रदान गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण हामीले देखाएका छौँ।
हजुर, तपाईँको अनुभवले चाहिँ समग्र निर्वाचन प्रक्रियामा महिलाहरूलाई कहाँ देख्नुहुन्छ कि यहाँले कहाँ छन् महिलाहरू?
नेपालको सन्दर्भमा हेर्दाखेरि अब अहिले हामीले संविधान हेरौँ, कानुन हेरौँ, अरू नीतिहरू हेरौँ र एउटा संरचनालाई पनि हामीले हेऱ्यौँ भनेदेखि त्यसमा महिलाहरूलाई चाहिँ तपाईँको धेरै ठुलो विभेद गरिएको अथवा महिलाहरूको हैसियतलाई एकदमै न्यून गरिएको भन्ने कुरा त्यसमा छैन।
हजुर,
तर जब हामी अभ्यासमा जान्छौँ, जब हामी व्यवहारमा जान्छौँ, जब हामी तल्लो स्तरमा गएर हेर्छौँ भनेदेखि त्यति बेला चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ विविध आयामले गर्दाखेरि महिलाहरूको हैसियत चाहिँ तपाईँको जुन प्रकारको परिकल्पना गरेको छ संविधानले त्यो अनुसारको हुनु बन्न पुगेको छैन। त्यसले गर्दा निर्वाचन प्रक्रियामा पनि, निर्वाचनको अभियानमा पनि र त्यो जुन हैसियत निर्माण गर्नुपर्ने हो नि, हामी त यो अङ्ग्रेजीमा भनिन्छ नि लेभल प्लेइङ फिल्ड, त्यो मैदान चाहिँ सम्म हुनु पर्यो नि मैदानमा खेल्नको लागि त।
निर्वाचन प्रक्रियामा पनि त्यो अवस्था चाहिँ देख्नुहुन्छ यहाँले?
एकातिर उबड खाबड परेको मैदान, अर्कोतिर सम्म मैदान भयो भनेदेखि त खेलाडीहरूलाई त एकातिर हानेको बल त अन्ततिर उछिटिएला। महिलाहरूको लागि चाहिँ त्यो मैदान सम्म छैन, उबड खाबड परेको मैदानमा महिलाहरूले खेल्नुपर्ने अनि पुरुषहरूको लागि चाहिँ चिल्लो मैदानमा खेल्नुपर्ने अवस्था देखिन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दलबाट निर्वाचन लड्न तयार हुनुभएका महिलाहरू हुनुहुन्छ यहाँ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम सुकुमाया तामाङ। मेरो घर चाहिँ नि बुङ्गमती, यो ललितपुर महानगरपालिका वडा नम्बर 22 मा पर्छ र मैले आकाङ्क्षा राखेको चाहिँ नि यस ललितपुर महानगरपालिकाको उपमेयरमा नेकपा एमालेबाट।
कुन पार्टीबाट हो? हजुर,
के आवाज आइरहेछ भने 30-40 लाख खर्च गर्नुपर्छ एउटा उम्मेदवार बन्नको लागि भन्ने, उपमेयरको लागि भन्ने कुराहरू आइरहेछ।
उपमेयरले? हजुर,
एउटा महिलासँग त त्यत्रो विधिको सम्पत्ति त हुँदैन, न त मसँग चाहिँ नि छैन।
तपाईँसँग छ कि छैन? तपाईँ लड्नलाई केले आँट गर्नु भएको छ भन्नुहोस् त?
र केही मसँग लड्नको लागि एउटा जनताको माया ममता, जुन विगत भूकम्प जानुभन्दा अगाडि म एउटा वडा नागरिक मञ्चको संयोजकको आधारमा मैले थुप्रै उहाँहरूको माझमा चाहिँ नि केही योगदान दिन पाएको कारणले गर्दाखेरि र जसले गर्दाखेरि मलाई उहाँहरूको विश्वास र मायाले चाहिँ नि
तपाईँको केही प्रश्न छ उहाँहरूसँग भन्नुहोस्।
जसरी सुप्रभा म्याडम चुनावमा विजय भएर एउटा 4 नम्बर क्षेत्रमा एउटा नेतृत्व गरिरहेर आउनुभयो, त्यस्तै गरेर हामी एउटा महिला पनि त्यो ठाउँमा उभिनको लागि एउटा मूल मन्त्र दिनुहुन्छ कि भन्ने आशा राख्दै मेरो भनाइ यही टुङ्गाउन चाहन्छु।
सुप्रभा घिमिरेको जस्तो तपाईँको नाममा घर छैन,
घर छैन, अब ससुराको नाममा भएको चिज त अब बुहारीले कहाँ पाउनु।
म मोदती केसी, ललितपुर महानगरपालिका वडा नम्बर 5 मानभवनमा बस्छु। म नेपाल विद्यार्थी सङ्घदेखि नेपाली काङ्ग्रेसको राजनीतिक पृष्ठभूमिमा लगातार निरन्तर हुँदै आइरहेको छु। हाल म केन्द्रीय सदस्य छु अहिले महिला सङ्घको। म उपमेयरमा दाबी छु। मेरो घर पनि सुप्रभा म्यामले भनेको जस्तै यही ललितपुर महानगरपालिका वडा नम्बर 5 मै र मेरो घर माइती र सम्पूर्ण परिवारहरू पनि यही महानगरपालिकैको 1 नम्बर 2 नम्बर 3 नम्बर क्षेत्रभित्रै वरिपरि परेको हुनाले र चुनावमा जित्नको लागि महिलाहरूले सबैभन्दा ठुलो कुरो रणनीतिमा कमी चाहिँ गर्नुहुन्न। सुप्रभा म्यामलाई मैले एउटा प्रश्न गर्न सक्छु, उहाँले जित्ने रणनीति चाहिँ हामीलाई उहाँले केही बताइदिनुहुन्छ कि?
जित्ने रणनीति कसरी तयार गर्दै हुनुहुन्छ त?
मेरो नाम सुशीला बस्नेत, म किर्तिपुर नगरपालिका नगर सदस्यको माओवादी केन्द्रको उपाध्यक्ष। म चाहिँ अहिले उपमेयरको लागि किर्तिपुर नगरपालिकाबाट चाहिँ दावेदारको रूपमा आएको छु। पार्टीभित्रबाट नै अहिलेसम्म कन्फर्म भएको छैन कसलाई उठाउने भनेर। दावेदार चाहिँ म हुँ।
तपाईँ कति नम्बरमा हुनुहुन्छ त दावेदार?
म चाहिँ 90% सम्म छु। पहिला चुनावमा त हामी यसरी होमिन आएको थिएन, पहिलो हो यो माओवादी केन्द्रको यो स्थानीय तहको चुनाव भनेको। अब जित्नको लागि चाहिँ हामीले के कसो रणनीति अपनाउनु पर्छ? हाम्रो एजेन्डाले मात्रै नपुग्ने हो कि हामीलाई पार्टीले पनि त्यसमा थप एजेन्डाहरू थपिदिनु पर्ने हो कि?
म आशा लामा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2054 सालदेखि आबद्ध छु अनि म चाहिँ अहिले काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकामा मेयरको प्रत्याशी। मेयरमा चाहिँ पुरुषकै भाग हो, उपमेयर चाहिँ यो चाहिँ महिलाको लागि छुट्याइएको सिट हो भने जस्तो सोच चाहिँ सबै राजनीतिक दलको नेतृत्वकर्ताहरूलाई पनि भएको कारणले गर्दाखेरि चाहिँ मैले हजुर त्यस कारणले गर्दाखेरि चाहिँ महिला पनि सक्षम छ मेयरको लागि भनेर चाहिँ मैले मेयरमा आकाङ्क्षा जाहेर गरेको छु।
त्यस कारणले तपाईँले मेयरमा आकाङ्क्षा जाहेर गर्नुभयो। तपाईँ आफैले आकाङ्क्षा जाहेर गर्नुभयो कि पार्टीले तपाईँलाई उठ्नुपर्छ भनेर चाहिँ अगाडि बढाइरहेछ भन्नुहोस् त?
नेतृत्वसँग बसेर कुरा गर्ने क्रममा यस्तै ठिक छ, तपाईँ मेयरमा उम्मेदवारी दिन चाहनुहुन्छ भने हामी जिल्ला कार्य समितिबाट तपाईँलाई सिफारिस गर्न तयार छौँ भन्ने जिल्ला कार्य समितिको सल्लाह अनुसार नै आफ्नो आकाङ्क्षा प्लस जिल्ला कार्य समितिको सल्लाह अनुसार नै अगाडि बढिरहेको छु।
तपाईँको चुनावी एजेन्डा के छ भन्नुहोस् त?
अधिकांश पुरुष मित्रहरूले चाहिँ राजनीतिक संयन्त्रको नाममा नगरपालिकाको बजेटहरू चाहिँ म्याक्सिमम हिनामिना गरेको कारणले गर्दाखेरि चाहिँ अब सुशासनको लागि पनि त्यहाँ चाहिँ महिला उम्मेदवार मेयरको चाहिँ आवश्यक छ भन्ने चाहिँ मैले उहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ विभिन्न घर दैलो कार्यक्रम, कोण सभा, आम सभा मार्फत चाहिँ उहाँहरूलाई त्यसरी कन्भिन्स गराएर आफू जित्ने रणनीतिमा लागेको छु।
हस्, धन्यवाद यहाँलाई।
म रूपा थापा मगर, मेरो घर चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 र म नेपाल मजदुर किसान पार्टीको समर्थक हुँ। मेरो अग्रज दिदीहरूको कुराहरू सुने, सबैले आर्थिक कुराहरू गर्नुभयो। हाम्रो पार्टीले के भन्छ भने पैसाभन्दा पनि आफ्नो बल, आफ्नो बुद्धि, विवेक लगाउनुपर्छ। सधैँभरि महिलाहरूको लागि उम्मेदवारीको लागि टिकट पाउनको लागि पैसाकै पछाडि कुद्नुपर्छ भन्ने चाहिँ यो सन्देश लिएर यहाँबाट नजानुहोस्। यदि धन भएकोले चाहिँ टिकट पाउने अनि उसले उम्मेदवारी पनि जित्ने र धन नपाउने म जस्तो गरिबले चाहिँ के उम्मेदवारी नपाउने हो कि कसैले कहिले जित्न नपाउने हो?
मेरो नाम रन्जु दर्शना, म 21 वर्षकी भएँ। विवेकशील नेपाली दलकी केन्द्रीय सदस्य हुँ। म विकास अध्ययनको विद्यार्थी, स्नातक तह पढ्दैछु। म अहिले काठमाडौँ महानगरपालिकाको उपमेयर मेयरको लागि आकांक्षी छु। तर योभन्दा पनि मेरो जोड चाहिँ म नै हुनुपर्छ भन्दा पनि योग्यता कसको बढी छ उनी हुनुपर्छ भन्नेमा नै विश्वास गर्दछु। र मेरो अहिले सहपाठीहरू धेरैजनाको लक्ष्य भनेकै अब ब्याचलर सिकाएर म उड्ने भन्ने नै छ। राजनीतिप्रतिको त्यो इच्छा पनि छैन, मोह पनि छैन, केही पनि छैन। यो अवस्थामा त अहिले त हामी महिला उम्मेदवारहरू छौँ, अघि बढ्दैछौँ, तर आउने समयमा हुँदै नहुने हो कि? किनभनेदेखि अहिले हाम्रो देशको जनसङ्ख्या हेऱ्यो भनेदेखि युवाहरू अलि धेरै नै छन् होइन, तर अहिले युवाहरू नै राजनीतिप्रति वितृष्णा लाग्यो भने हामी आउँदैनौँ भन्यो भनेदेखि आउने समयमा उठ्ने को त? हस्, धन्यवाद।
हस्, धन्यवाद। कृष्ण पोखरेलज्यू, महिला उम्मेदवारले चुनावी रणनीति बनाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त? कतिपय महिलाहरूले मेयरमा पनि उहाँहरूले आकाङ्क्षा जाहेर गर्नुभएको छ, धेरै महिलाहरूले उपमेयरमा आफ्नो आकाङ्क्षा जाहेर गर्नुभएको छ। नेपालमा पहिलो पटक यस्तो खालको स्थानीय तहको निर्वाचन हुँदैछ जुन अधिकार सम्पन्न पनि छ। उहाँहरूले आफूलाई चाहिँ चुनावी रणनीति बनाउँदा कसरी तयार गर्ने?
यो अहिलेको अवस्थामा अब जुनसुकै पार्टीको पनि हुनुहुन्छ तपाईँहरू यहाँ, तपाईँहरूले पहिलो प्रयास त के गर्नु पर्यो भनेदेखि पार्टीहरूले झेली गर्न सक्ने सम्भावना छ। त्यो के भनेदेखि नजित्ने पदमा उठाइदिने, खालि त्यो एउटा ऐनको उद्देश्य पुरा गरिदिने हो। त्यो अवस्थामा मैले अहिले हेर्दा के देखेको छु भनेदेखि अधिकांश पार्टीहरूले उपमेयरको कुरा गर्दैछन् भने पहिला स्ट्राटेजी हाम्रो के हुनु पर्यो भने, रणनीति के हुनु पर्यो भनेदेखि हरेक पार्टीले महिला नै उठाउनुपर्छ भन्ने रणनीति हुनु पर्यो। त्यो भयो भने के हुन्छ भने उपमेयर चाहिँ निश्चित हुन्छ या उपाध्यक्ष निश्चित हुन्छ। त्यो निश्चित पार्नेतिर पहिला लाग्नुपर्छ। जित्ने भनेको त महिला महिलाकै बिचको प्रतिस्पर्धा भयो भनेदेखि त महिलाहरू नै जित्नुहुन्छ नि त। त्यहाँ पुग्यो। फेरि उपमेयर या उपाध्यक्ष भनेको यो सरकार हो। जसरी केन्द्रमा प्रधानमन्त्री अधिकार सम्पन्न छ, त्यो गाउँपालिकामा त्यहाँको अध्यक्ष गाउँको लागि प्रधानमन्त्री हो, त्यो बुझ्नु पर्यो हामीले। नगरपालिकाको लागि त्यो नगरको प्रधानमन्त्री सरह अधिकार भएको हो। त्यो अधिकार फेरि कुनै ऐनले दिएको होइन, संविधानले दिएको छ। त्यो स्थानीय तहमा आफ्नो शासन आफैले गर्ने र माथि चाहिँ सेयर्ड रुल भन्छ, माथि चाहिँ अरूसँग मिलेर शासन गर्ने हो। त्यसैले त्यो अधिकार छ। र फेरि उपमेयर भनेको आफ्नो नगरको न्याय समितिको अध्यक्ष हुन्छ, उसले त्यहाँ न्याय दिन्छ, न्यायाधीश भएर बस्न पाउने।
अहिले गाविसको सचिवले एउटा महिलालाई नागरिकता नदिनका लागि सिफारिस नगरिदिएका कारणले, जन्मदर्तामा सिफारिस नगरिदिएका कारणले धेरै महिलाहरूले समस्या भोग्नु भएको छ। त्यति बेला त महिलाहरू नै त्यो न्याय दिने ठाउँमा पुग्नुहुँदो रहेछ नि त, यसको त धेरै फाइदा रहेछ नि त।
हो त्यही त, हो त्यही त, हो त्यसो। त्यसैले अब एउटा त्यो गर्नु पऱ्यो। अर्को चाहिँ के छ भने तपाईँहरूको के रणनीति बनाउने या चुनावको के लिएर जाने भन्दाखेरि तपाईँहरूलाई म भन्छु, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट छ, त्यसमा के गरेको छ भने अघि जुन मैले संविधानको त्यो अनुसूचीमा स्थानीय तहको अधिकारको कुरा गरेँ नि, त्यो अधिकार अनुसार के काम गर्ने भनेर त्यहाँ के गरेको छ भने अनबन्डलिङ भन्छ क्या। त्यो अधिकारभित्र रहेर गाउँपालिकाले गर्ने कामहरू के के हुन्, वडा कार्यालयले गर्ने काम के के हुन् भनेर त्यहाँ कामहरूको सूची नै तयार गरेको छ। त्यो कामको सूची तपाईँहरूले पढे लेखेको हुनुहुन्छ धेरै जसो, त्यहाँ हेर्नुहोस्, त्यो वेबसाइटमा गएर हेर्नुहोस्, त्यसका आधारमा चुनावी एजेन्डा तय गर्ने हो। स्थानीय तहमा अब तपाईँहरू जाने भनेको सुख दुःखको साथी हुने हो।
अब वडा सदस्य जितेको व्यक्तिले त अहिले मन्त्रीले प्रयोग गर्दै आएको अधिकार पनि प्रयोग गर्न सक्नुहुन्छ नि उहाँहरूले,
हो त। त्यो अब गाउँपालिकाको अधिकार भन्नुहुन्छ भने तपाईँ एफएम स्वीकृति दिनेदेखि लिएर माध्यमिक तहसम्मको शिक्षण संस्था खोल्न अनुमति दिनेदेखि लिएर निर्माण विकासका यावत कामहरू योजना बनाउने, त्यहाँ त अब कर्मचारी तन्त्रको लागि चाहिने मान्छेहरू छान्ने, यस किसिमको अधिकारहरू छ।
लाई स्वीकृति दिने।
र नेतृत्वको विकासको हिसाबले हेर्ने हो भनेदेखि त्यहाँ काम गरेर त्यहाँ अनुभव, 5 वर्षको अनुभव त्यहाँ बटुल्ने मान्छेले, कुनै पनि महिलाले एकैपटक राष्ट्रिय राजनीतिमा आउन सक्ने क्षमता र योग्यता बढाउन सक्ने किसिमका अधिकारहरू चाहिँ त्यहाँ छ।
हजुर सुप्रभाजी, तपाईँलाई पनि उहाँहरूले प्रश्न गर्नुभएको छ, यो आर्थिक रूपमा सम्पन्न भएको व्यक्ति मात्रैले उम्मेदवार हुन पाउँछन् कि अथवा आर्थिक हैसियत कमजोर हुँदाहुँदै पनि उहाँहरू सक्षम हुनुहुन्छ भने चुनावमा टिकट पाउन र जित्न सक्नुहुन्छ भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ।
अब मैले टिकट पाएको म आर्थिक रूपले बलियो छु भनेर पाएको होइन, किनभने म जिन्दगीभर एउटा शिक्षक भएको मान्छे हो, एकल मान्छे हो। त्यस कारणले यो धन भने त आउने जाने कुरा हो, खेत नभएदेखि नहोला भनेर मैले पनि।
अब यहाँ चाहिँ एकल हुनुहुँदो रहेछ होइन, अनि घर जग्गा चाहिँ तपाईँको नाममा थियो, केही महिलाहरूले जिज्ञासा राख्नु भएको छ उहाँको नाममा केही पनि छैन, तर पनि उहाँहरूले कसरी चुनाव लड्नलाई चाहिँ तयार हुने त?
हजुर हजुर, होइन, त्यसै अब यसमा चाहिँ मेरो विचार आउनु पर्यो अघि।
हजुर, सबै महिलालाई चाहिँ के राय दिनुहुन्छ यहाँ?
त्यस कारणले समय चाहिँ के भनेदेखि म चाहिँ अहिले हाम्रो यो 62-63देखि यतामा आउँदाखेरि यो चुनाव लड्ने यो सबै एउटा अलिकति के भनेदेखि होक्स जस्तो पनि लाग्छ मलाई। यो महिलाहरूलाई दिया छ भनेर भनिदिने, दिया छ त दिन्छन्, तर के भनेदेखि खोइ त साधन, पुरुषको मनस्थिति पनि त्यो भइसकेको छैन र पार्टीले पनि त्यसरी मद्दत गर्दैन। त्यस कारणले कमसेकम 10-20 वर्ष समानुपातिकमा महिलाहरूलाई अगाडि नबढाइकन महिलाहरू आउन सक्दैनन् भनेर मैले पार्टीको लाइनको अगेन्स्टमा गएर पनि भनेको हो।
हजुर, गोपाल कृष्णजी, रूपा थापा मगरजीले तपाईँलाई प्रश्न गर्नुभएको छ, अब चुनाव जित्न त बुद्धि लगाए मात्र पनि पुग्छ होला नि, यो आर्थिक रूपमा चलखेल गर्ने व्यक्तिलाई मात्रै पार्टीले टिकट दिने अनि निर्वाचनमा आर्थिक चलखेल गर्ने व्यक्तिलाई कारवाही हुन्छ हुन्न, यहाँहरूले कस्तो खालको पर्यवेक्षण गर्नुहुन्छ त भनेर उहाँले प्रश्न गर्नुभएको छ।
पहिलो कुरा के भनेदेखि निर्वाचन आयोगले आचार संहिता बनाएको छ। आचार संहितामा यति मात्रै खर्च गर्न पाइने भन्ने किसिमको त्यो सिलिङ पनि तोकेको छ। तपाईँको क्षेत्रमा कसैले पनि यो तोकिएको रकमभन्दा बढी खर्च गरेको तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूसँग केही तथ्याङ्क छ, तपाईँहरूसँग केही प्रमाण छ भनेदेखि राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको केन्द्रीय कार्यालयको चाहिँ टेलिफोन नम्बरमा यहाँले सम्पर्क गर्नुहोला। निर्वाचन आयोगमा पनि यो उजुरी हाल्न सकिन्छ र सम्बन्धित स्थानीय निकायहरू जहाँ छन् त्यहाँ प्रशासनमा पनि त्यो उजुरी हाल्न सकिन्छ। कसैले असहज प्रतिस्पर्धा गर्यो, कसैले विषाक्त वातावरणमा निर्वाचनलाई विषाक्त बनायो अथवा भनौँ आचार संहिता परिपालना गरेन भने त्यसलाई उछिन्नको निम्ति जाने होइन। खास गरेर यो आकाङ्क्षीहरूको सन्दर्भमा मैले एउटा कुरा के निवेदन गर्नुपर्ने हुन्छ भनेदेखि महिला मात्रै भएर म महिलाको निम्ति म महिला हुँ त्यसले महिलालाई मत दिनु पर्यो भनेर तपाईँहरू नजानु होला, सँगसँगै लिनुपर्ने।
भनेको सबै मतदाताहरूको एजेन्डा चाहिँ उहाँहरूको एजेन्डा हुनु।
हजुर हजुर। अनि सँगसँगै मैले के कुरा निवेदन गर्छु भनेदेखि अहिलेको सामाजिक सञ्जालसँग तपाईँहरूले एकदमै निकटतम सम्बन्ध कायम गर्नुहोला। यसले धेरै कुराहरू चाहिँ तपाईँको उलटपुलट गर्न सक्छ। कुनै पनि सूचनाहरू त्यस्ता किसिमका भनौँ न निर्वाचनमा हुने अनियमितता, निर्वाचनमा हुने भ्रष्टाचार, निर्वाचनमा हुने महिलाहरूले उप अथवा महिलाको चाहिँ उम्मेदवारी उप हुने विभेदहरूका कुनै पनि घटनाहरूलाई तपाईँले छिटोभन्दा छिटो उजागर गर्नुहोला। अनि त्यो उजागर गरियो भनेदेखि त्यसलाई निर्वाचनको समयभन्दा अगाडि नै त्यसलाई नियन्त्रण गर्न सकिने सम्भावना प्रबल हुन्छ।
महिला उम्मेदवारहरू आफू जित्न चुनावी हत्कण्डा प्रयोग गर्न जान्दैनन् भन्ने आरोप पनि छ नि, तपाईँले त्यो आरोपलाई चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मनी मसल, मनी मसल भन्ने दुईवटा शब्द मैले सुनिरहेको थिएँ त्यहाँ।
त्यो चाहिँदैन।
अनि अर्को शब्द पनि छ मनी मसल म्यानिपुलेसन, होइन, त्यसमा छलकपट पनि थपिएको छ, होइन। त्यो गर्दाखेरि एकदमै इमान्दारिताका साथ चुनावी मैदानमा उत्रिनुहोस् महिला साथीहरू, आकाङ्क्षीहरू। यहाँ सँगसँगै तपाईँको गलत विषयमा प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छैन। अहिलेको मतदाताहरू एकदमै सचेत भइसकेका छन्। हुनसक्छ कुनै परिवेशमा तपाईँले
कसैले पैसा बाँड्यो भनेर उहाँहरू पछि लाग्न परेन।
आवश्यक छ, कुनै हालतमा छँदै छैन, कुनै हालतमा छैन, त्यो प्रतिस्पर्धा तपाईँले गर्दै नगर्नुहोला। बरु त्यस्तो भयो भनेदेखि त्यसको प्रतिवेदन, त्यसको सूचना सम्बन्धित निकायहरूमा तपाईँहरूले द्रुत माध्यमबाट चाहिँ पठाउनुहोला, सम्प्रेषण गर्नुहोला। त्यसलाई हस्तक्षेप गर्ने र त्यस्तो किसिमको घटनाहरू भएको कुरालाई चाहिँ हामीले सम्बोधन गर्ने थुप्रै अहिले निकायहरू छन्, संरचनाहरू छन्, मानवाधिकार कर्मी छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति लगायत अरू पर्यवेक्षण समितिहरू छन्, सञ्चार माध्यम छ।
धेरै मानवाधिकार कर्मीहरू पनि यसमा काम गरिरहेछन्।
अहिलेको सोसल मिडियाले तपाईँको हेर्नुभएको छ नि, अरब मुलुकहरूमा कत्रो ठुलो तपाईँको चाहिँ राजनीतिक उलटपुलट ल्याएको छ, त्यो सम्भव छ।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर,
म तारा सन्जेल, गोदावरी नगरपालिका। म चाहिँ यो हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा गोदावरी नगरपालिकाको उपमेयरको दावेदार हुँ।
कुन पार्टीबाट उठ्दै हुनुहुन्छ?
त्यस नेकपा एमाले। पहिलो कुरा त हामीले घर परिवारलाई व्यवस्थापन गरेर हिँड्नुपर्छ। जति पुरुषहरू चाहिँ सजिलैसँग खुल्ला ढङ्गले उहाँहरू हिँड्न सक्नुहुन्छ, महिलाहरूलाई अलि त्यो कठिनाइ छ। निर्वाचनको लडाइँमा हामी गइसक्दाखेरि पनि हामीले घर परिवारको सपोर्ट नपाइकन हामी यहाँसम्म पक्कै पनि पुग्न सक्दैनौँ। मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि मैले त्यो घर परिवारको सपोर्ट पाएर नै पार्टीमा पनि यहाँसम्म पुगेको छु र अब आउने निर्वाचनमा पनि घर परिवारले त्यो चाहिँ मलाई सपोर्ट गर्छ, सपोर्ट गरेको छ र म निर्वाचनमा जान सक्छु भन्ने मेरो आशा हो। समय
तपाईँ जस्तै सबै महिलाहरूले समय व्यवस्थापन गर्न सक्लान् त?
हामी यदि निर्वाचनमा जाने, हामी विजय नै हुने, हामी निर्णायक तहमा पुग्ने हो भनेदेखि हामीले त्यो समय व्यवस्थापन गर्नै पर्छ। मसँग समय छैन, म त्यहाँ जान सक्दिनँ, मतदाताहरूले मलाई त्यहाँ बोलाएका छन्, म त्यहाँ जान सक्दिनँ, मसँग यो काम छ, मेरो यहाँ घर छ, मेरो परिवार छ, मेरो बालबच्चा छ भनेर बस्यौँ भनेदेखि हामीले सक्दैनौँ। र अर्को कुरा जनतालाई के आश्वस्त गराउन सक्नु पर्यो भने हामी चुनाव जितेर गइसकेपछि पनि यो महिलाले चाहिँ साँच्चीकै गर्छ है केही भन्ने हाम्रो एउटा भिजन पनि त्यहाँ प्रस्तुत गर्न सक्नु पर्यो।
मेरो नाम विमला घिमिरे, म नेपाली काङ्ग्रेस, म निवर्तमान वार्ड अध्यक्ष पनि हुँ र अहिले चाहिँ मैले उपमेयरमा दावेदार भएको छु र अहिले गोदावरी नगरपालिकाबाट।
कुन नगरपालिकाबाट? हजुर,
अहिले म क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति पनि हुँ महिला नेपाल महिला सङ्घको। अलिकति अब दिजुले भन्नुभयो रमाइलो अनुभव पनि हुँदो रहेछ भन्नुभयो, तर रमाइलो मात्रै होइन, अलिकति मैले भोगेको चाहिँ सुरक्षा पनि चाहिन्छ कि जस्तो लाग्छ। सुरक्षाको व्यवस्था पनि मिलाइदिनु पर्छ कि भन्ने नै म हजुर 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 हुनुपर्छ।
महिला उम्मेदवारलाई विशेष सुरक्षाको व्यवस्था हुनु पर्यो हैन?
र चारित्रिक दोष चाहिँ लगाउने आचार संहितामा चाहिँ त्यो हुनुपर्छ, त्यस्तो दोष लाउन पाइँदैन भन्ने चाहिँ अलिक कडा खालको आचार संहिता पनि हुनु पर्यो।
नमस्कार, मेरो नाम मिरा कुँवर हो। म नागार्जुन नगरपालिका वडा नम्बर 5 मा बस्छु र मेरो जन्मघर र कर्मघर दुवै नागार्जुन नगरपालिकामा पर्छ। म त्यहाँको नागार्जुन नगरपालिकाको उपमेयरको दावेदार हुँ र मलाई पार्टीले पनि प्रस्तावित गरेको अवस्था छ।
कुन पार्टीबाट उठ्दै हुनुहुन्छ?
म राप्रपाबाट। सामाजिक व्यवहारका कुराहरू अनि अलिकति सुरक्षाका दृष्टिकोणले अनि अरूले गर्ने लान्छनाको दृष्टिकोणले हामीलाई चाहिँ प्रोटेक्सन गरिएन भने हामीलाई चाहिँ चुनावमा उठ्नलाई र त्योसँग झेलेर जानलाई चाहिँ गाह्रो हुन्छ र त्यो अवस्थामा हामीलाई हाम्रो पार्टीले तपाईँहरूको पछि छ है भन्ने आभास दिलाउन पर्छ। त्यो पनि हाम्रो एउटा प्लस पोइन्ट हुन्छ।
म सरला विक, राप्रपाको म महिलाको केन्द्रीय सचिव पनि हो र म हाम्रो यो महानगरमा अहिले कोषाध्यक्ष पनि छु। 29 वडाबाट इच्छुक त म अध्यक्षमै छु, तर अध्यक्षमा इच्छुक भए पनि पार्टीले चाहिँ मलाई तिमी म अब विक भएपछि म दलित कोटामा परेँ, दलित कोटामा परेपछि तिमी दलित कोटाबाट तिमी उठ भन्ने कुरा चाहिँ मलाई पार्टीबाट चाहिँ भइरहेछ।
हजुर हजुर, सबै वडामा एकजना दलित महिला चाहिँ अनिवार्य रूपमा उठाउनु पर्ने व्यवस्था भएका कारण तपाईँ अध्यक्षको दावेदार हुँदाहुँदै पनि तपाईँलाई सदस्यमा उठ्नुपर्ने बाध्यता आयो।
दलित महिला चाहिन्छ भएको कारणले सदस्यमा उठ्न पनि बाध्यता आयो र अब त्यहाँ चुनावी माहौल हेर्दाखेरि पनि जति मैले त्यहाँ टोलमा सेवा गरेको छु त्यो अनुसारबाट अध्यक्षमा नै जित्ने म अलिकति सम्भावना छ मेरो छु।
हजुर, तपाईँको के प्रश्न छ भन्नुहोस् त?
मेरो प्रश्न पनि यस्तै यही लालछनाबारे नै छ। अब चुनाव जित्नको लागि बिहानदेखि बेलुकासम्म नहिँडिकन हुँदैन भन्ने कुरा आएपछि हामीले अब त्यो हिँड्नको लागि हामी कुनै ठाउँमा कहिलेकाहीँ हामी अलिक चाँडै हिँड्न पर्ने भएपछि हामीलाई अब कसैले लिफ्ट अब हेल्प गर्ने पनि हुन्छ नि, त्यस्तो
भनेको तपाईँ आफू चाहिँ साधन चलाउनुहुन्न होइन?
म आफू चाहिँ साधन चलाउँदिनँ, अरूको साधनमा चढेर चढ्नु पर्यो, कहिले गाडीमै हिँड्नु पर्ला, प्रचार प्रसार गर्नलाई त कहिलेकाहीँ केटाहरूसँग ठेलमेठेल गरेर साङ्ग्रो भएर बसेर हिँड्नु पनि पर्ला।
अब अरूको साधनमा चढ्नु पर्यो, कहिले मोटरसाइकलमा चढ्नु पर्ला, कहिले कसैको गाडीमा चढ्नु पर्ला।
यस्तो स्थितिमा चाहिँ अब हामीलाई टोलवासीहरूले पनि कुदृष्टिबाट नहेरियोस्। अब मैले भन्न चाहेको चाहिँ के प्रश्न छ भने लालछना केही गरी कसैले डाइरेक्ट लाए भने अब हामीले उहाँहरूलाई के भन्ने?
म मुना नेउपाने, म काठमाडौँ महानगरपालिका अन्तर्गत वडा 35, अहिले त 32 नम्बर भएको छ वडा, त्यहाँ बस्छु। म माओवादी केन्द्रबाट हो। म पार्टीको डिसिएम, अनेमा सङ्घ क्रान्तिकारीको काठमाडौँ जिल्लाको सहसचिव। पार्टीले हेर्ने दृष्टिकोण महिला र पुरुषमा विभेद गरिन्छ। जुनसुकै पार्टी, यो माओवादी पार्टी मात्रै होइन, सबै पार्टी, एमाले काङ्ग्रेस सबै पार्टी। पुरुषहरू उठ्नु भएको छ भने धेरै सहयोग हुन्छ, तर महिलाहरू उठ्नु भएको छ भने कम सहयोग हुन्छ। पोस्टर पम्फलेटदेखि लिएर अब यो मिडियामा पनि महिलाहरूको कम प्रचार हुन्छ, पुरुषहरूको बढी प्रचार हुन्छ। स्थानीय यो त्यसमा चाहिँ यो अहिलेको ऐतिहासिक चुनाव हो, यसमा मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ र यो मिडियालाई चाहिँ महिलाहरूको बारेमा विशेष भूमिका खेलिदिनुहोस् भन्नको लागि हामीले कुन ठाउँमा गएर भन्ने र कसलाई भन्ने त्यो पनि एउटा भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म गीता अन्जान, मध्यपुर ठिमी भक्तपुर जिल्लामा पर्दछ। म त्यहाँको सम्भावित उपमेयरको दाबीदार हो र म त्यहाँ डिजर्भ पनि गर्छु। म नेकपा एमाले भक्तपुर जिल्ला कमिटीको सचिवालय सदस्य, उद्योग तथा व्यवसायी महासङ्घको केन्द्रीय सचिव हो। हामी अहिले आएर के समस्यामा परिरहेका छौँ अथवा त्यो लेभलमा, नेतृत्व लेभलमा उठ्नुभएका महिलाहरूको अवस्था के रहिरहेको छ भने पुरुषहरू र महिलाहरूको बिचमा पार्टी कोलुसन गर्ने कोलुसनको साह्रै डेन्जर एउटा यो समावेशी राजनीतिक सिद्धान्तको कुरामा साह्रै कलङ्कको रूपमा स्थापित गर्ने कोसिस गरिरहिएको छ। त्यो गर्न दिनु हुँदैन भन्ने लाग्छ। जसरी भए पनि जुनसुकै पार्टीले ल्याए पनि मेयर उपमेयरमा महिलासँग महिलाकै प्रतिस्पर्धा भयो भने कोही न कोही महिला आउनुहुन्छ, महिला नेतृत्वमा स्थापित हुनुहुन्छ। त्यो कुरा व्यक्ति जित्ने कुरा होइन, महिला जित्ने कुरा हो। त्यसमा चाहिँ हाम्रो कुनै पनि आपत्ति होइन। तर कोलुसन गर्दा महिलालाई डमी उम्मेदवार उठाइदिने र पुरुष दुइटै पदमा पुरुष आउने प्रवृत्तिले यो एउटा समावेशी सिद्धान्तको चाहिँ एउटा कलङ्कको रूपमा स्थापित भएको छ। मैले शिवाकोटी सरलाई र यहाँ मेरो प्रोफेसर पनि हो हाम्रो कृष्ण सरलाई पनि मैले यो विषयमा ध्यान आकर्षण गर्न चाहेँ र
यो समस्या चाहिँ कसरी हटाउने?
यो समस्यालाई हटाउनुपर्छ, होइन भने कलङ्कका रूपमा स्थापित हुन्छ।
हस्, धन्यवाद।
स्थापित महिलाहरूलाई विस्थापित गरेर डमी उम्मेदवारहरूलाई उठाउने अवस्था आएको छ।
हस्,
म चिरीबाबु महर्जन, घर पुलचोक, वडा नम्बर 3, ललितपुर महानगरपालिका।
हजुर,
अनि म ललितपुर महानगरपालिकाको मेयरको आकाङ्क्षी र अब मेरो नेपाली कङ्ग्रेसबाट 3 नम्बर वडाको
कुन पार्टीबाट हुनुहुन्छ? महानगरपालिकाबाट त एकजना महिलाले पनि मेयर उठ्छु भनेर भन्न सक्नु भएको छैन, तपाईँले कसरी आँट गर्नुभयो नेपालभरि?
होइन, म यहाँ महिलाहरूकै बढी उपस्थिति भएको र म एक्लो मेयरको क्यान्डिडेट भएको नाताले म यहाँ शुभेच्छा व्यक्त गर्छु। 50-50 होस्, चारवटा महानगरपालिकामा 2जना महिलाहरूले पाओस् र 2जना चाहिँ पुरुषले पाओस्, त्यसले गर्दाखेरि डिस्क्रिमिनेसन हुँदैन। म चाहिँ 3 पल्ट म वडाध्यक्ष भइसकेँ र 3 पल्ट वडाध्यक्ष हुँदाखेरि म चाहिँ यति सजिलोसँग जित्थेँ कि किनभनेदेखि मेरो जनआधार थियो।
अहिले मेयरमा उठ्न चाहिँ दावेदारी पेस गर्नु भएको छ नि, कति खर्च गर्ने योजना बनाउनु भएको छ
भने लगभग 7.5 लाख रुपियाँ
भने आचार संहिताभित्र रहने विचार गर्नु?
त्यो भित्र नै मेरो त्योभन्दा बढी ल्याकत पनि छैन र मेरो जुन जनआधार छ त्यसले गर्दाखेरि त्यति खर्च गर्नु पर्ला जस्तो पनि मलाई लाग्दैन।
हस् हस्, धन्यवाद। गोपालजी, धेरै महिलाहरूले के भन्नुभएको छ भन्दा चुनावको बेलामा विपक्षीले अथवा प्रतिद्वन्द्वीले सजिलैसँग महिलाको चरित्रमाथि आक्षेप लगाएर भोट माग्यो भने चाहिँ त्यो चरित्रमाथि लगाएको आक्षेपको चाहिँ पनि पर्यवेक्षण भएर त्यसलाई पनि कसरी परास्त गर्ने त उहाँहरूले तपाईँलाई सोध्नु भएको छ, त्यसको निरूपण कसरी हुन्छ भनेर।
अति संवेदनशील र महत्त्वपूर्ण सवाल उठाउनु भएको छ आकाङ्क्षीहरूले। सबैभन्दा ठुलो विषय भनेको चाहिँ सुरक्षाको विषय भनेको चाहिँ निजी आत्मबल रहेछ। निजी आत्मबल सबभन्दा, त्यसलाई सबभन्दा दर्बिलो बनाउनु पर्यो। त्यसपछि तपाईँको परिवार, त्यसपछि तपाईँको छिमेकी, त्यसपछि तपाईँका मतदाता, अनि त्यसपछि हुँदै गइसकेपछि मात्रै अनि तपाईँको चाहिँ अनि सुरक्षा निकायसम्म पुग्ने कुरा चाहिँ अन्तिम घेरामा मात्रै राख्नु होला तपाईँहरूले।
यो संरचना नै महिला मैत्री नभएको अवस्थामा मतदाता, मतदान केन्द्र, सुरक्षा पर्यवेक्षण जस्ता कामहरूले पनि महिला उम्मेदवारको आत्मविश्वास कमजोर बनाउन सहयोग गर्न सक्छन्। अब यतातिर ध्यान दिनु पर्दैन।
वर्दी लगाएको प्रहरी छेउछाउमा राखेर, अगाडि पछाडि राखेर अनि म सुरक्षित छु र अब मलाई कसैले केही पनि गर्न सक्दैन भन्ने कुराले तपाईँको भौतिक रूपमा तपाईँलाई सुरक्षा त होला, तर तपाईँको आत्मबल चाहिँ बलियो हुँदैन। अर्को कुरा आफ्नो निर्वाचक जो भनिन्छ नि, मतदाता तपाईँहरूको पकेट एरिया भनेर भन्नुहुन्छ, उहाँहरूको मतको सुरक्षाको कुरा पनि सबभन्दा महत्त्वपूर्ण हुन्छ। उनीहरूको नामावलीमा नाम छ कि छैन, त्यसअनुसार उनीहरूले चाहिँ मत हाल्न पाएको छ कि छैनन्, कुनै बाधा विरोधहरू आएको छ कि छैनन् भन्ने कुरा पनि हुन्छ। तपाईँ सब वातावरण हेर्दाखेरि सहज देखिन्छ, तर तपाईँको यो बुथ क्याप्चरिङ गर्ने भन्ने कुरा ठ्याक्कै तपाईँको त्यो चाहिँ मतपत्र चाहिँ आक्रमण गरेर त्यो लैजाने अथवा तोडफोड गर्ने कुरा मात्रै होइन। भोट ब्याङ्कको तपाईँको उसलाई चाहिँ मनोवैज्ञानिक त्रास देखाएर पनि अथवा हरेक हत्कण्डाहरू अपनाएर पनि तपाईँहरूको मतलाई तपाईँहरूले प्राप्त गर्ने मत चाहिँ तपाईँहरूकोबाट वञ्चित गराएको हुन सक्छन्। त्यसमा सबभन्दा बढी निगरानी राख्नुपर्छ। अनि गन्ने बेलामा सबभन्दा बढी झ्याला हुन्छ कि त्यहाँ, अनि मत चाहिँ एउटाको पक्षमा गइरहेको हुन्छ, गर्ने बेलामा अर्को नतिजा निस्किन्छ। सामान्य नागरिकहरूलाई त्यो कुरा थाहै हुँदैन। एकदमै चनाखो भएर यो सबै चक्रमा चाहिँ एकदमै नजिकबाट काम गर्नुपर्छ र त्यसको निम्ति म तपाईँलाई निवेदन गर्छु।
यहाँ त टिकट दिने ठाउँमा त धेरै पुरुषै हुनुहुन्छ, टिकट पाएदेखि नै महिलाले चरित्रमाथि आरोप लगाउँछन् नि, टिकट चाहिँ त्यसै कारणले पायो भनेर नाम जोडिन्छन्।
हो
अनि त्यस्तो महिला उम्मेदवार भएर जाँदाखेरि आत्मबल कतिको बलियो हुन्छ?
आहा, त्यो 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 मेरो विचारमा त्यो जमाना, त्यो समय, त्यो परिवेशमा धेरै परिवर्तन भइसकेको छ।
तर अहिले पनि छ।
अहिले आएर मानहानीको मुद्दा हाल्न सक्नुहुन्छ तपाईँहरूले। भद्र ढङ्गले तपाईँहरूले प्रतिवाद पनि गर्नुपर्छ। प्रतिवाद गरेन र चुप लागेर बस्यो भनेदेखि ए यो महिला यस्तै रहेछन् भन्ने खालको पनि भान हुन सक्छ। त्यसले प्रतिवाद पनि गरौँ।
हजुर, सुप्रभा घिमिरेज्यू, महिला उम्मेदवारले चुनावमा समयको व्यवस्थापन कसरी गर्ने, त्यसमा पनि घर परिवारले चुनावी कार्यक्रममा समय कसरी मिलाइदिने त?
हजुर,
अनि उहाँहरूले एउटा प्रश्न गर्नुभएको छ, चरित्रमाथि लाग्ने आक्षेपलाई चाहिँ कसरी परास्त गर्ने, यहाँले त्यो भोग्नु पर्यो कि परेन?
घर परिवारमा चाहिँ यो एउटा सामञ्जस्य नभइकन चुनावमा जाने कुरा चाहिँ अलि अस्थिरै हुन्छ। खास गरिकन अब जुन एउटा हाम्रो मनस्थिति छ नि, यो चाहिँ महिलाले गर्ने, यो पुरुषले गर्ने, त्यो कार्यविभाजनको घेरालाई तोडेर अब चुनावमा जानु छ भने छोराछोरीलाई खुवाउनु छ भने श्रीमानले पनि खुवाइदिनुपर्छ। तोडेर अब त्यो कार्य
पकाउने कामदेखि लिएर घरको बच्चा हेर्नेदेखि लिएर काममा चाहिँ अब पुरुषभित्र बस्नु पर्यो नि, त्यो घरमा महिला उम्मेदवार छ भने।
हजुर पर्यो हजुर हजुर बाहिर पनि मोबिलाइज गर्ने क्रममा पनि त्यो घर परिवारहरूको चाहिन्छ। त्यस कारणले त्यो समय व्यवस्थापन चाहिँ यो जोइन्ट रूपमा परिवारका सदस्यहरूसँगबाट हुनु पर्यो। र जहाँसम्म लान्छनाको कुरो छ, अब म त जहिले पनि दृष्टान्त दिनु पर्यो भने बुद्धले भनेको कुरा सम्झिन्छु। अघि कसैले केही भन्छ, गाली गर्छ भनेदेखि त्यसमा रियाक्ट गर्ने बित्तिकै त्यो एक्सेप्ट गरे हुन्छ अरे, त्यसलाई लिएको हुन्छ। त्यसलाई वास्तै नगर्ने हो भनेदेखि त त्यो कुकुर घुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भने जस्तो त्यस्तो गरे पनि भयो नि। त्यस कारणले ए मलाई लान्छना लगायो भनेर
अब कतिजनालाई जवाफ दिँदै हिँड्ने, मतदाता धेरै हुन्छन्।
कतिजनाले इक्जाम्पल लिउँ, मैले गाडी किने भदौमा, चुनाव लड्ने कार्तिक मङ्सिरको बेला हो। अब मैले चढेको गाडी फलानुले दियो अरे, माओवादीले दियो अरे, अब यस्तोसम्म पनि कुरा गरेँ भन्दाखेरि सोच्ने मान्छेलाई लान्छना लगाउन जो पनि तत्पर हुन्छन्, तर त्यसलाई चाहिँ त्यो माइन्ड गरेर ए मलाई यस्तो लाग्छ भनेर भन्यो भने त्यो आफ्नो कमजोरी मात्रै देखिने हुन्छ। त्यस कारणले लान्छनादेखि चाहिँ डराउनु हुँदैन जस्तो लाग्छ।
व्यक्तिगत लान्छनाको चाहिँ वास्ता गर्न भएन, तर एजेन्डामा लागेको कुनै पनि इस्युलाई त प्रतिवाद गर्नु पर्यो।
भएन, हजुर, प्रतिवाद गर्नु पर्यो।
हजुर कृष्ण पोखरेलज्यू, विपक्षीबाट आउने आरोपको सामना कसरी गर्ने महिला उम्मेदवारले? अब त्यसमा पनि यो भाषण गर्दै राखेको प्र्याक्टिस पनि छैन नि त। अहिले स्थानीय तहको निर्वाचनमा पहिलो पटक करिब नेपालभरि 1 लाख महिलाहरू चुनावी प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने उहाँहरूले आफ्नो भाषण कला एजेन्डामा कसरी प्रस्तुत गर्ने, कसरी चाहिँ सिक्ने त उहाँहरूले? अब
जहाँको उम्मेदवार हामी छौँ त्यहाँकै भाषामा त्यहाँकै जनजीवनका आवश्यकताहरूलाई चुनावमा लड्नेले त के बुझ्नु पर्यो भने पार्टीले एउटा जेनरल मुलुकभरिका लागि एजेन्डा देला, तर तपाईँ जुन क्षेत्रमा चुनाव लड्दै हुनुहुन्छ त्यहाँका समस्या के छन्। त्यसैले अब एजेन्डा बनाउँदाखेरि पनि के हेर्नु पर्यो भनेदेखि म अरूभन्दा यस कारणले म फरक ढङ्गले यो समाजलाई अगाडि लिएर जान सक्छु भन्ने आफ्नो सोच पनि त्यहाँ हुनु पर्यो। अघि एकजना बहिनीले अब यहाँ म सँगै पढ्दैछु, म मेरा साथीहरू चाहिँ बाहिर जान खोजे, सबै बाहिर जान तयार छन्, सहरका पढे लेखेका युवा युवतीहरू भन्ने कुरा आयो नि। भोलि अब आज मात्र होइन, वर्षैपछि जाने हुन्छन्। त यही देशभित्र गर्न सकिने ठाउँ छ, हामीले गर्न सक्छौँ भनेर त्यो उदाहरण बन्नका लागि चाहिँ राजनीतिमा आउने महिलाहरूले उदाहरण बन्नु पर्यो।
हजुर, पछाडि अघि हात उठाउनु भएको छ निलो ज्याकेट 2 बजे।
नमस्कार, मेरो नाम उषा बज्राचार्य, म ललितपुर महानगरपालिकामा बस्दछु र म यो ललितपुर महानगरपालिकाको उपमेयरको आकाङ्क्षी पनि हुँ। हुन त म 54 सालको पूर्व जनप्रतिनिधि हुँ, महिला सिटबाट जितेर आएको। अहिले 19 वर्षपछि जुन यो चरित्रको यो हाम्रो यो भनेर कुरा चाहिँ अगाडि ल्याएर हामी अल्मलिनु पर्ने कुरा छ जस्तो लाग्दैन मलाई। त्यसो भएको मेरो प्रश्न चाहिँ एउटै छ, यो महिला उम्मेदवारप्रति सकारात्मक सामाजिक सन्देश के हो त्यो मात्र बुझ्न चाहन्छु।
अब तपाईँको प्रश्न राखिदिनु
मेरो नाम चाहिँ शर्मिला भण्डारी, वडा नम्बर 4 बालुवाटारबाट हो। मेरो प्रश्न चाहिँ हाम्रो पोखरेल सरलाई हो। अब हजुरले भनेको जस्तो सजिलो जस्तो लाग्दैन मलाई। एउटा पार्टीमा त महिलाले टिकट पाउन यति पापड बेल्नुपर्छ भने एउटा अध्यक्ष छ, अर्कोले पनि अध्यक्ष उठा भन्न त त्यो पार्टीले मान्ला र?
भनेको सबै पार्टीलाई कन्भिन्स गराउन त पक्कै पनि गाह्रो,
यो प्रश्न कन्भिन्स गर्न गाह्रो छ। म चाहिँ वडा नम्बर 4 को माओइस्टबाट अध्यक्षमा दावेदार छु अहिले। अब मेरो प्रतिद्वन्द्वी पार्टीहरू चाहिँ पुरुष हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने महिलालाई दिएको छ त्यो महिलाले जित्ली र त्यही डोमिनेसन छ हामीलाई। डोमिनेसन हुँदा हुँदा घरबाट पनि अब चुनावमा आखिर केही खर्च गर्दिनँ भन्दा पनि अलिअलि खर्च त हुन्छ नै, खर्च गरी गरी किन उठ्नु भनेर झन् हौसला दिनुभन्दा पनि निराशापन छाएको जस्तो म महसुस गर्छु।
भनेको घरबाट पनि अर्को पार्टीबाट पुरुष उम्मेदवार छ भने जित्ला नि त।
किन उठ्छौ तिमी, किन उठ्छौ त, तिमी उनीहरूसँग लडेर जित्न सक्छौ र भन्ने जस्तो, तिमी महिला हो पुरुषहरूसँग तिमी गर्न सक्छौ र भन्ने जस्तो आएपछि चाहिँ अलिकति डोमिनेसन गरे हो कि जस्तो लाग्छ मलाई।
हजुर हस्,
नमस्कार, म सावित्रा मैनाली, तारकेश्वर नगरपालिका 18 मनमैजीमा बस्छु। म मेयरको टिकट लिनेवाला छु।
र त्यहाँ म सामाजिक चाहिँ काम गरेको पनि छु।
कुन पार्टीमा हुनुहुन्छ वा?
त्यसले गर्दा म नेकपा एमालेमा हो। अब बुथ सम्बन्धी सुरक्षाको लागि कडाभन्दा कडा व्यवस्था गर्नु पर्यो र पुरुषहरूलाई थाहा छ यो महिलाको क्यापेसिटी छ, क्षमतावान महिलाहरू छन् भन्ने छ, तर उहाँहरूलाई सहयोग गर्नको लागि चाहिँ अलिक हिचकिचाउने चाहिँ यो वातावरणलाई चाहिँ सहज बनाइदिनु पर्यो।
म चन्द्रागिरी 8मा बस्ने गोमा थापा हो मेरो नाम। म चाहिँ राप्रपाबाट म क्षेत्रीय अध्यक्ष पनि महिलामा छु। म चाहिँ हाम्रो कृष्ण सरलाई के सोध्न चाहन्छु भने हरेक पार्टीमा महिलालाई पछाडि नै किन पारिन्छ? अहिले ओडादेखि हाम्रो माथिल्लो नगर स्थानसम्म म तिमी चाहिँ ओडा सदस्य उठ, तिमी चाहिँ उपाध्यक्ष उठ, उपमेयरमा उठ, त्यो किन भनिन्छ?
मेरो नाम चाहिँ रेविना डङ्गोल, म टोखा नगरपालिका 2 मा बस्छु। नेपाल मजदुर किसान पार्टीको नेपाल क्रान्तिकारी महिला सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष हुँ। र अघिदेखि मैले धेरै सुनिराखेँ महिला दिदीबहिनीहरूको समस्या, पीडा, मर्का होइन जति पनि आइसकेको छ, त्यसमा अलिकति मेरो मनमा अझै यस्तो क्वेसन आएको भए हुन्थ्यो, यस्तो प्रश्न आएको भए हुन्थ्यो जस्तो लागिराखेको थियो।
अब ल तपाईँ राखिदिनुहोस् त।
त्यो प्रश्न म राख्दैछु। हाम्रो राज्य स्तरबाट होइन हामीलाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगारी जस्तो कुराहरूमा हामीलाई कसरी प्रोत्साहन गरिराखेको छ, त्यो प्रोत्साहन अनुरूप हामीले चाहिँ कसरी स्थानीय चुनावमा अब होमिन सक्छौँ, हाम्रो राजनीतिक चेतना स्तरलाई चाहिँ कसरी उकास्ने।
हस्, सबै पुरुषहरूको
पक्कै पनि यहाँ चाहिँ ललितपुर, काठमाडौँ, ललितपुर होइन जुन भक्तपुरको मात्रै कुरा गरिराखेका छौँ, मुगु होइन हाम्रो हुम्ला जुम्ला जस्तो ठाउँमा चाहिँ महिलाहरूको स्थिति कस्तो होला त्यो परिकल्पना गरेर हामीले चाहिँ जुन राज्य स्तरबाट चाहिँ घोषणापत्र मार्फत हामी जनतामा जान सक्छौँ।
समाधान गर्न के गर्नुपर्छ भनेर अहिले कृष्ण पोखरेलज्यूले भन्नु।
मलाई नेपाल मजदुर किसान पार्टीले यो पदमा तिमी दक्ष छौ है भन्यो भने मात्रै म उठ्छु, म मेयरमा उठ्छु, उपमेयरमा मलाई राख्नै पर्छ भनेर म कहिले पनि भन्दिनँ।
हस्, धन्यवाद।
म निर्मला थापा, महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मा बस्छु। र मेरो प्रश्न मात्र, हामी सधैँ गुनासाहरू चुनौतीहरू सबै आफ्ना ठाउँमा छन् र मैले मात्र म्यामलाई के प्रश्न गर्न चाहेँ भने हजुरहरूसँग पराजित हुने मान्छे अहिले राष्ट्रपति भएर बस्नु भएको छ, हजुरसँग के चाहिँ त्यस्तो सूत्र थियो र हजुरले उहाँलाई पराजित गर्न सक्नुभयो? मलाई 1 2 3 4 5 भनेर 5वटा भनिदिनु होला, मेरो अनुरोध यति मात्रै हो।
म सावित्रा देवी शर्मा, तारकेश्वर नगरपालिका वडा नम्बर 11। प्रत्येक पार्टीले उम्मेदवारको हकमा शैक्षिक योग्यताको कुनै पनि उल्लेख गरेको छैन, तर उपमेयरले चाहिँ सम्पूर्ण काम न्यायाधीशको जिम्मेवारी वहन गर्नुपर्छ, मुद्दा छिन्नुपर्छ भन्छ। एउटा सही गर्न पनि नजान्ने उम्मेदवार उठाउँछ भने त्यसले न्यायाधीशको काम कसरी गर्न सक्छ? यो यसको जवाफ चाहियो।
हस्, सुप्रभा घिमिरेज्यू, निर्वाचनमा दलको सहयोग निर्णायक हुन्छ अनि महिला उम्मेदवारलाई जिताउन राजनैतिक दलले के के कुरामा विशेष ध्यान दिनुपर्छ त? त्यस सँगसँगै तपाईँलाई उहाँले प्रश्न पनि गर्नुभएको छ, महिला उम्मेदवार आफैले चुनाव जित्नलाई के के कदम अगाडि बढाउनुपर्छ?
अब पार्टीले जब नोमिनेट गर्छ भनेदेखि पार्टीको सहयोग त अवश्य नै चाहिन्छ, किनभने अब पुरुषहरूले सहयोग गर्दैनन्, ए यो महिला उठाइदियो भनेर भन्ने हो भने त्यसमाथि कारवाही हुने हिसाबले तपाईँको पछाडि पार्टी उभिनुपर्छ पहिलो कुरो। अर्को कुरा चाहिँ के भने परिवारको सामञ्जस्यता चाहिन्छ भन्ने कुरा अघि नै पनि मैले भने। अर्को भन्दाखेरि तपाईँ जुन क्षेत्र जुन उसमा उठ्दै हुनुहुन्छ त्यसको जनसङ्ख्या के कति हो, कस्तो, त्यसको स्ट्याटिस्टिक्स तपाईँले चाहिँ लिएर त्यो कुराहरू बुझेर जाँदाखेरि म यो चाहिँ समस्या समाधान गर्छु भन्ने त्यो एउटा पनि हुनु पर्यो। र अर्को चाहिँ घर घर जाने चाहिँ ए कुनै घर पनि बाँकी नराख्ने, ए त्यो पल्लो घरमा आए म कहाँ आइनँ भन्ने त्यो वातावरण चाहिँ नहोस्। त्यस कारणले एकदम कसैले यो उमेरले, लिङ्गले अथवा अरू कुराले चाहिँ वञ्चित गर्न चाहिँ हुँदैन।
हजुर
त्यस्तो भयो भने तपाईँहरूले चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यही हो।
हजुर, गोपाल कृष्णजी, तपाईँलाई उहाँले प्रश्न पनि गर्नुभएको छ, एउटा निर्वाचनमा महिला उम्मेदवारहरूले त्यहाँ धाँधली पनि हुन्छ भन्ने कुराको सूचना कसरी थाहा पाउने त, अनि त्यसलाई निस्तेज पार्ने पूर्व तयारीमा लाग्न महिलालाई के के सुझाव दिनुहुन्छ यहाँ?
एकजना अब प्रत्याशीले भनौँ अन्त्यमा भन्नुभयो, पछाडिपट्टि पछि बस्नुभएको एकजना बहिनीले भन्नुभयो पार्टीले दियो भने म उठ्छु, म आफू चाहिँ दाबी गर्दिनँ भन्दाखेरि म चाहिँ हरेस खाएँ कि अब उहाँहरू हरेस खानु सकेको छैन। त्यसले चाहिँ यति हरेस खाएँ कि म अब मलाई बोल्ने ठाउँ पनि रहेन। हामी भन्दैछौँ पार्टी संरचनालाई कब्जा गर्ने हो कि महिलाहरूले, एउटा कुरा त्यो मैले भन्नै पर्ने भयो, किनभने त्यो चाहिँ एउटा स्रोत हो। त्यो पार्टी संरचनामा नै तपाईँहरूको सशक्तिकरण भएन भने अनि यी आदि इत्यादि जति कुराहरू गरियो नि, विभेदका कुरा, गरियो नि, सीमान्तकृत गर्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यसले त्यो नेतृत्वमा जाने कुरा चाहिँ सबभन्दा चुरो कुरो हो र अबदेखि म दाबी गर्दिनँ होइन, म दाबी गर्छु भनेर तपाईँले यहाँ चाहिँ हुङ्कार गर्नु पर्यो। एक अघि अर्को चाहिँ एउटा भनाइ छ चाहिँ संसारभरिका राजनीतिज्ञहरू एउटै खाले हुन्, एउटा मामलामा उनीहरूले के चाहिँ भन्न पछि पर्दैनन् भने खोलो नभएको ठाउँमा पुल हाल्छु भन्छन् है। र महिला हाम्रो उम्मेदवार साथीहरू जो हुनुहुन्छ एउटा काम चाहिँ नगरिदिनु होला, हामी खोलै नभएको नदी नै नभएको ठाउँमा हामी पुल हाल्छौँ भनेर बाचा लिएर चाहिँ समुदायमा नगइदिनु होला। दुई, अर्को कुरा नआत्तिनुहोस्, योपालि पर्यवेक्षक समूहहरू एकदमै सजग छन्, एकदमै सतर्क छन्।
अनि पर्यवेक्षकहरूमा पनि कति समावेशी हुन्छ? महिलाहरू हुन्छन्, सुरक्षा निकायमा, मतदान केन्द्रमा
एकदमै एकदमै निश्चित। आहा, कति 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 राम्रो सवाल हो। अहिले निर्वाचन आयोगले योभन्दा पहिले पनि र अहिले पनि लैङ्गिक समानताको कुरा मात्रै नभए कि अरू अपाङ्गतामा रहेका व्यक्तिहरूको कति समावेशिता छ, त्यसपछि हिमाल पहाड तराईको कस्तो किसिमको समावेशिता छ, त्यो सबै समावेशिताको कुरालाई र महिलाहरूको त खास गरेर जस्तो हाम्रो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको 75 जिल्ला र 7वटा प्रादेशिक इकाइहरूमा कम्तीमा त्यो अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना चाहिँ अनिवार्य हुनै पर्ने नीति बनाएको छ। उदाहरणको लागि पर्यवेक्षकहरूको आँखा, पर्यवेक्षकहरूको नजर, पर्यवेक्षकहरूको कानहरू, पर्यवेक्षकका सबै तपाईँहरूसँग निगरानी गरिरहेको हुन्छ निर्वाचनको सिङ्गो प्रक्रियामा। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा मनोवैज्ञानिक युद्ध पनि हामीले लडिरहेकै हुन्छौँ। त्यसले गर्दाखेरि
मनी र मसलको पछाडि चाहिँ पर्यवेक्षक लाग्दैन।
लाग्दैनन्, कुनै हालतमा लाग्दैनन्। त्यो स्वच्छता, त्यो स्वतन्त्रतालाई चाहिँ कायम गर्नुको निम्ति निर्वाचन स्वच्छ, स्वतन्त्र र विश्वसनीय बनाउन सकिएन भनेदेखि भोलि निर्माण हुने सरकारप्रतिको विश्वास हुँदैन भन्ने कुरालाई पनि मान्यता राख्दै तपाईँहरूको साथमा निर्वाचन पर्यवेक्षकहरू साथमा हुन्छन्, सञ्चारकर्मीहरू साथमा हुन्छन्, नागरिक समाज साथमा हुन्छ। त्यसले गर्दा त्यो दृढता लिएर, त्यो आँट लिएर, आत्मबल लिएर निर्वाचनको मैदानमा तपाईँहरू उत्रिनुहोस्, सबैको यहाँहरूलाई साथ हुन्छ।
सहभागीहरूबाट पनि प्रश्न गर्नुभएको छ कृष्ण पोखरेलज्यूलाई। मेरो पनि यहाँलाई अन्त्यमा एउटा प्रश्न छ। एउटा मन्त्रीले प्रयोग गर्दै आएको अधिकार अहिले स्थानीय तहमा पुगेको छ। अब नेपाली समाजमा भएको यति ठुलो परिवर्तनको अंश महिलाको भागमा चाहिँ कसरी पार्ने त तपाईँले भनिदिन पर्यो। अब
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भनेदेखि किन महिलाहरूलाई नेतृत्वमा ल्याउन तयार छैन त पार्टीहरूभन्दा, यो सबै कुरा केसँग सम्बन्धित हुन्छ भने माइन्डसेट भन्छ अङ्ग्रेजीमा, मनोदशा। हाम्रो जति पनि सङ्गठनहरू छन् नि, राजनीतिक सङ्गठन, सरकार, कर्मचारी तन्त्र, त्यो सबैमा को माइन्डसेट चाहिँ समावेशी छैन। त्यसैले संविधानमा लेखेर हुँदो रहेनछ। अघि एकजना बहिनीले भन्नुभयो शिक्षा, स्वास्थ्य संविधानमा छ। संविधानमा, अहिलेको संविधानमा हेर्नुभयो भने मौलिक हकमा स्वास्थ्यको सम्बन्धी हक पनि छ, शिक्षा सम्बन्धी हक पनि छ, रोजगार सम्बन्धी हक पनि छ। त्यो कागजमा लेखेर हुने रहेनछ, त्यो त व्यवहारको धरातलमा उत्रिनु पर्यो। यत्रो ठुलो परिवर्तन भयो त नेपाली जनताको मुहार किन हाँस्या छैन, किन खुसी छैन? अनि त्यो त आउनु पर्यो नि जनताले त। गणतन्त्र आएर के पायो त, समावेशी संविधान बनायौँ र के पायो भन्ने छ नि। हो, त्यो अब के पाउने भन्ने ठाउँमा चाहिँ त्यो दिने ठाउँमा आज पुगेको छ मुलुक यो निर्वाचनबाट। त्यसैले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने योग्यता भनेको दुई किसिमले नै हुन्छ, पढेर र पढेर जान्ने हो। न्यायाधीश हुनको लागि स्वच्छ मन, स्वच्छ भावना हुनु पर्यो। फेरि त्यो न्याय दिने भनेको गाउँमा दिने भनेको एकदम त्यो लोकमानलाई सजाय दिने जस्तो न्याय होइन, त्यो गाउँकै समस्याहरूको हो। गाउँका तपाईँले देखेको, चिनेको, जानेका का बिचको विवाद हो। त्यो विवादमा न्याय दिनको लागि तपाईँ निष्पक्ष भए पुग्छ। हो, यो हिसाबले हेर्दा के देखिन्छ भने महिलाहरूले चलाउन सक्छन्, संसारमा चलाएका छन्। एकजना बहिनीले सोध्नुभयो के भने मलाई त अब चुनाव लड्दैखेरि घरैबाट हतोत्साह पुरुषसँग लड्नु पर्यो भन्नु, त्यो समस्या त छ। हेर्नुहोस्, यसलाई हामीले ढाकछोप गरेर यो समस्या होइन, ए सकिन्छ भनेर जाने होइन। लडाइँ त पहिला तपाईँ भित्रैबाट सुरु हुन्छ। म राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने त्यहीँबाट सुरु छ नि लडाइँ त। तपाईँ त्यो लडाइँमा जितेर राजनीतिमा जानुहुन्छ, जाँदाखेरि परिवारमा पनि तपाईँले कन्भिन्स गर्न सक्नु पर्यो। कन्भिन्स गर्न सक्नु भएन, परिवार एकातिर तपाईँ एकातिर हुनुभयो भने तपाईँ ती आधा लडाइँ हारिसकेका हुनुहुन्छ। अन्तर्राष्ट्रिय राजनीतिमा के भन्छ भने महिलाको नेतृत्व भयो भने राज्यहरू बिचको द्वन्द्व घट्छ भन्छ। शान्ति ल्याउने, स्थायित्व ल्याउने कुराहरूमा महिलाको नेतृत्व चाहिँ एकदम प्रभावकारी हुन्छ भन्ने छ। त्यस कारणले त्यो नेतृत्व स्थापित गर्ने भनेको चाहिँ लडेर, चुनाव लडेर, अगाडि बढेर नै सकिन्छ। त्यसैलाई चिर्नको लागि महिलाहरूकै सवालमा, त्यस्तै दलितका सवालमा, मधेसीका सवालमा, पिछडिएको क्षेत्रका सवालमा यसरी अगाडि बढ्ने हो भने अनि वास्तवमा सही ढङ्गले हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
मलाई त्यो लाग्छ। धन्यवाद।
आज हामीले कार्यक्रममा स्थानीय तहको निर्वाचनमा महिला कसरी गर्ने चुनावको तयारी यसै विषयमा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव डाक्टर गोपाल कृष्ण शिवाकोटी, त्यसै गरी राजनीतिक कर्मी प्राध्यापक सुप्रभा घिमिरे र राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलसँग नजिक रहनुभएका स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्न चाहनुभएका धेरै महिलाहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।